नमस्कार। यतिखेर भने म उपस्थित भइसकेकी छु। म एउटा गजल उठान गर्छु पहिला। मलाई तिम्रो मुटुमा सानो स्थल भए पुग्छ, मलाई तिम्रो मुटुमा सानो स्थल भए पुग्छ, तिम्रो हातको एक घुड्की जल भए पुग्छ। मलाई तिम्रो मुटुमा सानो स्थल भए पुग्छ, तिम्रो हातको एक घुड्की जल भए पुग्छ। भगवानसँग अब यही प्रार्थना छ मेरो, भगवानसँग अब यही प्रार्थना छ मेरो, हामी कहीको दुईको प्रेम कहानी सफल भए पुग्छ, हामी दुईको प्रेम कहानी सफल भए पुग्छ। अलिकति नि मोह छैन धन सम्पत्तिको, अलिकति पनि मोह छैन धन सम्पत्तिको, मेरो वरवर तिमी नै हरपल भए पुग्छ, हामी दुईको प्रेम कहानी सफल भए पुग्छ। जीवनको सुख दुःखमा साथ दिने मलाई, जीवनको सुख दुःखमा साथ दिने मलाई, हुनेवाला जीवनसाथी असल भए पुग्छ। मेरो वरपर वर वर तिमी नै हरपल भए पुग्छ, हामी दुईको प्रेम कहानी सफल भए पुग्छ, तिम्रो हातको एक घुड्की जल भए पुग्छ। नमस्कार, म सारदा पाण्डे। यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन गर्न चाहन्छु सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई। आउनुहोस् एकैछिन कार्यक्रमलाई सङ्गीतमय साहित्यमय बनाऊ। तपाईहरू कस्तो अवस्थामा हुनुहुन्छ? पक्कै पनि कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि तपाईहरू सम्पूर्णको एकदमै ठुलो भूमिका रहने हुन्छ। त्यसैले आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यको यात्रा, साहित्यिक यात्राको धड्कन, जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ साहित्यको जगेर्नार्थ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको आज आइतबारे श्रृङ्खलामा म उपस्थित भइसकेकी छु। हजुरहरू सम्पूर्णलाई स्वागत गर्न पनि चाहन्छु। तपाईसँगको सहकार्यता हाम्रो खुसीको कारक हो भने तपाईहरूको खुसीको कारक कार्यक्रम स्पन्दन बन्न सकोस् भन्ने हाम्रो ध्येय रहेको छ। तसर्थ आजको बसाइमा म कार्यक्रम सञ्चालिका सारदा पाण्डे उपस्थित भइसकेकी छु। आउनुहोस् सबैजना, यस श्रृङ्खलालाई, आजको श्रृङ्खलालाई यहाँहरूको न्यानो माया, साथ र सहयोग पाउनेछु भन्ने पूर्ण विश्वस्त पनि छु। यसो भन्दै गर्दा मैले धेरै धेरै साहित्यिक मनहरूलाई निहाल्दैछु। सबैलाई मेरो पुनः स्वागत। धेरै धेरै साहित्यिक मनहरूले निहाल्नु भएको छ, एकदमै आभारी छु। धेरै रिक्वेस्ट पनि धेरै आइसकेको रहेछ, झन्डै 8 जनाले रिक्वेस्ट गरिसक्नु भएको छ। मैले हजुरहरूलाई कर्मैसँग जोड्नेछु, हजुरहरूका रचनाहरू आफ्नै आवाजमा सुन्नेछौँ भन्ने पूर्ण विश्वस्त पनि छु। यसै गरी जानकी मञ्जरी दिजु हुनुहुन्छ, नमन शीष भन्दै हुनुहुन्छ, नमस्कार। मैले कार्यक्रम स्पन्दन को अध्यक्षज्यू रवि दाजुलाई पनि देख्दैछु, स्वागत गर्न चाहे। लोचन फुलको थुङ्गा दाजुलाई देख्दैछु, नमस्कार, साथै स्वागत गर्न चाहन्छु। शङ्कर पाण्डे मेरो भाइलाई देख्दैछु, दर्शन दी भन्दैछ, आशीर्वाद भन्न चाहे। डिपी देवान हुनुहुन्छ, शुभ पल शुभ समय, जय साहित्य जय स्पन्दन भन्दै हुनुहुन्छ, एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने मैले यतिखेर भने जोड्ने प्रयास गरिरहेको छु। कृष्ण पोखरेलज्यूको मलाई देव हुनुहुन्छ, हजुर नमस्कार भन्दै हुनुहुन्छ, नमस्कार गर्न चाहे। पुष्प घिमिरे काँडा सर हुनुहुन्छ, सम्पूर्णमा हार्दिक नमन भन्दै हुनुहुन्छ, नमस्कार, स्वागत छ हजुरलाई पनि। बालकृष्ण खनाल हुनुहुन्छ, नमस्ते सम्पूर्ण स्पन्दन पेजमा जोडिनुभएका साहित्यिक मनहरूमा भन्दै हुनुहुन्छ, एकदमै नमस्कार छ, स्वागत गर्न चाहन्छु हजुरलाई पनि। पक्कै पनि जोडिनु हुनेछ भन्ने पूर्ण विश्वस्त पनि छौँ। र हजुरले एउटा बालकृष्ण खनाल सरले एउटा रचना पठाउनु भएको छ, मैले रचनालाई उठान गर्न चाहन्छु। बिके बिरही टिकापुर कैलालीको रचना रहेको छ यो भने, फुल्यो केस सेतै सुके हाड मासु, फुल्यो केस सेतै सुके हाड मासु, हराएछ हाँसो बचेको छ आँसु, हराएको छ हाँसो बचेको छ आँसु, नदेखिन्छ आँखा नसुनिन्छ कान, नदेखिन्छ आँखा नसुनिन्छ कान, म आफै छु अब्बल थाहा छैन कहाँ छु। उहाँले फोन रिसिभ गर्नु भएन। मैले फेरि पनि कृष्ण पोखरेलज्यूले फोन रिसिभ गर्नु भएन। यति भन्दै गर्दा मैले बालकृष्ण खनाल सरलाई जोड्न गइरहेको छु। कल आए नआएको जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहे सर।
नमस्ते। नमस्ते म्याडम, के भएर मलाई देख्नुभयो?
कनेक्टिङ भनिरहेको छ, कल आएको नआएको जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहे। सर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते नमस्ते नमस्ते। ल, एउटा हातमा मोबाइल छ, एउटा हातले नमस्ते गरेँ। धन्यवाद जोडिदिनु भयो। आराम हुनुहुन्छ बहिनी? आवाज आएको छ मेरो?
हजुर एकदम खुसी लाग्यो। हजुर हजुर, मैले सुन्दैछु हजुरलाई।
आवाज सुनिएको छ? हवस् हवस्, धन्यवाद हजुरको।
हजुर, पहिलोचोटि जोड्न एकदमै खुसी।
ठिक छ, ठिक छ।
हजुर।
मेरो नाम बालकृष्ण खनाल।
हस्।
मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली। मेरो परिचय भन्दै म गजल लिएर आएको छु।
हजुर।
गजलका शेरहरू उठान गर्न अनुमति मागे है।
हस्।
ल, सम्पूर्ण स्पन्दन पेजमा जोडिनुभएका साहित्य मनहरूप्रति यो चिसो मौसममा तातो तातो अभिवादन गर्दै मैले मेरा गजलका शेरहरू उठान गरेँ।
एकदम
फुल्यो केश सेतै सुके हाडमासु, सुक्यो फुल्यो केश सेतै सुके हाडमासु, हराएछ हाँसो बचेको छ आँसु, फुले केश सेतै सुके हाड मासु, हराएछ हाँसो बचेको छ आँसु, हराएछ हाँसो हाँसो बचेको छ आँसु। नदेखिन्छ आँखा नसुनिन्छ कान, नदेखिन्छ आँखा नसुनिन्छ कान, म आफै छु अलमल थाहा छैन कहाँ छु, म आफै छु अलमल थाहा छैन कहाँ छु, हराएछ हाँसो बचेको छ आँसु।
आहा,
नदेखिन्छ आँखा नसुनिन्छ कान, नदेखिन्छ आँखा नसुनिन्छ कान, म आफै छु अलमल थाहा छैन कहाँ छु, म आफै छु अलमल थाहा छैन कहाँ छु।
मिठो छ।
छ गाँठो परेको नफुग्ने गरेर, छ गाँठो परेको नफुग्ने गरेर, दुखाएर आत्मा सधैँ हाँसिरहेछु, दुखाएर आत्मा सधैँ हाँसिरहेछु, म आफै छु अलमल थाहा छैन कहाँ छु। छ गाँठो परेको नफुक्ने गरेर दुखाएर आत्मा सधैँ हाँसिरहेछु, दुखाएर आत्मा सधैँ हाँसिरहेछु। बडे बाल बच्चा र छोडे सबैले, बडे बाल बच्चा र छोडे सबैले, हिजो थिए कहाँ खै म अहिले यहाँ छु। हिजो थिएँ कहाँ खै म अहिले यहाँ छु। दुखाएर आत्मा म सधैँ हाँसिरहेछु। बडे बाल बच्चा र छोडे सबैले, बडे बाल बच्चा र छोडे सबैले, हिजो थिएँ कहाँ खै म अहिले यहाँ छु। हिजो थिएँ कहाँ खै म अहिले यहाँ छु। हिजो कहाँ थिएँ, के अवस्थामा थिएँ, अहिले यहाँ छु। सबैलाई आश्रा अवश्य नि मिल्छ, सबैलाई आश्रा अवश्य नि मिल्छ। तिमी आउने ठाउँमा आज छु, तिमी आउने ठाउँमा आज छु। तिमी भोलि यही ठाउँमा आउने हो, म त्यहाँ आएको छु। तिमी आउने ठाउँमा छु, म आज छु। हिजो थिएँ कहाँ खै म अहिले यहाँ छु। सबैलाई आश्रा अवश्य नै मिल्छ, तिमी आउने ठाउँमा आज आछु, तिमी आउने ठाउँमा आज आछु।
एकदमै सुमधुर स्वरमा एकदमै सङ्गीतमय बनाउनु भयो सर। एकदमै आभार व्यक्त गर्न चाहन्छु यो सहयोग, यो सपोर्ट र यो उपस्थितिका लागि।
धन्यवाद,
धन्यवाद सर।
धन्यवाद बहिनी, जोडिदिनु भयो, आभारी भएँ। सुनिदिनु हुने, प्रतिक्रिया दिनुहुने सम्पूर्णप्रति आभार व्यक्त गर्दै पुनः न्यानो न्यानो अभिवादन गर्दै अहिले बिदा होस् त। शुभरात्रि।
शुभरात्रि। बालकृष्ण खनाल सर उपस्थित भएर हामीलाई मिठो मिठो रचक्नु भएको छ। एकदमै विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु सर यो उपस्थितिका लागि। एकदमै मिठो रचना सुनाएर गइसक्नुभयो। सानो एलएस हुनुहुन्छ, सानो स्वागत छ आहा भन्दै हुनुहुन्छ, आभार व्यक्त गर्न चाहन्छु। मलाई भने थोरै जाडो भयो। अनि गीता थापा लोकेन्द्र हुनुहुन्छ, हाई भन्दै हुनुहुन्छ। दिलीप थापा हुनुहुन्छ, वा भन्दै हुनुहुन्छ। आहा, हार्दिक नमन सम्पूर्ण साहित्यिक मनहरूमा, ज्यूहरूमा भन्दै हुनुहुन्छ। रवि खड्का रुदन सरले मलाई धेरै धेरै रिक्वेस्टहरू आएको छ, मैले हजुरहरूलाई नै जोड्ने प्रयास गर्नेछु। मेरो प्यारो दिजु जानकी मन्जरी दिजुलाई मैले एडिङ गरिरहेको छु। दिजु कस्तो अवस्थामा हुनुहुन्छ? त्यसपछि मैले पुनः दुर्गा छेत्री सरलाई नमस्कार, स्वागत छ हजुरलाई स्पन्दनको आँगनीमा।
नमस्ते नमस्ते। धन्यवाद। सन्चै हुनुहुन्छ?
हजुर आराम हुनुपर्छ। हजुर कस्तो अवस्थामा हुनुहुन्छ?
एकदम ठिक छु म पनि। खुसी लाग्यो जोडिदिनु भयो। ढिला नगरिकन धेरै साहित्यिक मनहरू उपस्थित हुनुभएको छ, ढिला नगरिकन म कार्यक्रमतिर लाग्छु। नमस्ते, म जानकी भण्डारी मन्जरी काभ्रे हाल काठमाडौँबाट मैले एउटा गजल लिएर आएको छु। गजल वाचन गर्ने अनुमति चाहन्छु।
सुरु गर्नुहोस्।
बोकाहरूको बस्तीमा न चामल न दाल आयो, बोकाहरूको बस्तीमा न चामल न दाल आयो, त्यसै दिन धनीहरूलाई राहत मालामाल आयो। बोकाहरूको बस्तीमा न चामल न दाल आयो, त्यसै दिन धनीहरूलाई राहत मालामाल आयो। हिजो बाबा बिते आज आमा पनि पहिला गइन्, हिजो बाबा बिते आज आमा पनि पहिला गइन्, हिजो बाबा बिते आज आमा पनि पहिला गइन्। आमाको ममतामाथि खै कस्तो सवाल आयो, आमाको ममतामाथि खै कस्तो सवाल आयो, त्यसै दिन धनीहरूलाई राहत मालामाल आयो। लक्ष्मी भित्र्याए भन्दै मक्ख हुन्थिन् आमा, लक्ष्मी भित्र्याए आज भन्दै मक्ख हुन्थिन् आमा। बिहे गरेको भोलिपल्ट आँगनमा पर्खाल आयो, बिहे गरेको भोलिपल्ट आँगनमा पर्खाल आयो, आमाको ममतामाथि खै कस्तो सवाल आयो। बाबा लाहुर गएको वर्षौं हुँदा नि घर फर्किएनन्, बाबा लाहुर गएको वर्षौं हुँदा नि घर फर्किएनन्। लाग्छ लाग्छ त्यो घरमा सधैँको लागि अनिकाल आयो, लाग्छ त्यो घरमा सधैँको लागि अनिकाल आयो। बिहे गरेको भोलिपल्ट आँगनमा पर्खाल आयो। म अन्तिम शेरमा छु। त्यो बगर अनि यो आँखा पर्यायवाची रहेछ क्यार, त्यो बगर अनि यी आँखा पर्यायवाची रहेछन् क्यार। बिना सूचना पानीको तुफान आयो, छाल आयो। बिना सूचना पानीको तुफान आयो, छाल आयो। भोकाहरूको बस्तीमा न चामल न दाल आयो। अरे त्यसै दिन धनीहरूलाई राहत मालामाल आयो। हो, त्यसै दिन धनीहरूलाई राहत मालामाल आयो। धन्यवाद।
के भनौँ है, मैले त प्रतिक्रिया दिनै सकिनँ। यस्तो मिठो, यस्तो राम्रो, यस्तो लेख्नुहुन्छ हजुरले, एकदमै खुसी लाग्यो, उपस्थित जनाउनु भयो, एकदम आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद दिजु।
एकदम धन्यवाद, मलाई जोडिदिनु भयो। धेरै प्रतिक्रियाहरू आएको छ, प्रतिक्रियालाई पक्कै पनि मेरो।
काटिन पुग्यो। दिदीले के भन्दै हुनुहुन्थ्यो, एकदमै मिठो कुरा। हिजो बाबा बिते, आज आमा पहिला गइन्। एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। उहाँ हुनुहुन्थ्यो जानकी मन्जरी दिजु, एकदम आभार व्यक्त गर्न चाहन्छु। यसै गरी परिक्रमा श्रेष्ठ हुनुहुन्छ, नमस्कार बहिनी, ल हार्दिक शुभकामना भन्दै हुनुहुन्छ, एकदमै आभार व्यक्त गर्न चाहन्छु। रेशमराज बोगटी हुनुहुन्छ, हार्दिक नमन सर भन्दै हुनुहुन्छ। कृष्ण पोखरेल जय साहित्य जय स्पन्दन भन्दै हुनुहुन्छ। मैले फेरि पनि जोड्ने प्रयास गरिरहेको छु निर्मला अर्याल दिजुलाई। दुर्गा सरको रिक्वेस्ट मलाई अहिले देखाइरहेको छैन। सर, मैले फेरि पनि हजुरलाई इन्भाइट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
नमस्कार। नमस्कार, आराम हुनुहुन्छ? म पनि आराम छु।
एकदमै मेरो आयो जस्तो लाग्यो। ल अबको माइक हस्तान्तरण गर्नु।
एकदम धन्यवाद भन्न चाहन्छु। म नयाँ नै छु यहाँको लागि चाहिँ। कार्यक्रम पछाडिबाट हेरिरहेको थिएँ, मैले कार्यक्रम हेरिरहेको छु, मिठो लाग्छ, राम्रो लाग्छ। उत्तर उत्तर प्रगतिको कामना पनि भन्न चाहन्छु। मेरो नाम चाहिँ निर्मला अर्याल बराल, पोखरादेखि हजुरहरूमाझ उपस्थित भएकी छु। भन्नुपर्दाखेरि थोरै अलिअलि कविता गुनगुनाउँछु। यहाँहरूमा चाहिँ आज मैले आत्माराम न्यौपानेजीको कविता, आदरणीय कविवर आत्माराम न्यौपानेजीको कविता लिएर यहाँहरू समक्ष उपस्थित भएकी छु। आवाज कस्तो सुनिएको छ जानकारी गराइदिनु होला।
राम्रो सुनिएको छ।
हुन्छ, हेरौँ कस्तो हुन्छ, प्रयास गर्दैछु। कविता शार्दुल विक्रीडित छन्दमा रचना गर्नुभएको छ। कविता यसरी सुरु हुन्छ। कविताको शीर्षक रहेको छ विदाई, सरी मन्दाक्रान्ता छन्दमा। कविता यसरी सुरु हुन्छ। मैले शार्दुल भने मन्दाक्रान्तमा रहेको रहेछ। मेरी आमा अब म कसरी छोड्नु यो काख तिम्रो, मेरा बाबा अब म कसरी छोड्नु यो साथ तिम्रो, भ्राता मेरा अनुज कसरी तोड्नु यो साथ तिम्रो, साथी सङ्गी भन न कसरी मोड्नु यो प्रीत तिम्रो, साथी सङ्गी भन न कसरी मोड्नु यो प्रीत तिम्रो। पोते रातो अझ तिलहरी साथमा आज हेर, पोते रातो अझ तिलहरी साथमा आज हेर, रातै सारी अनि छ सिउँदो माथमा आज हेर। नारीको यो चलन पनि हो, कर्म संस्कार हो यो, जानै पर्ने पतिसँग उतै धर्म संस्कारको यो, जानै पर्ने पतिसँग उतै धर्म संसारको यो।
जाऊ जाऊ पनि छ मनमा लाज सङ्कोच थोरै, जाऊ जाऊ पनि छ मनमा लाज सङ्कोच थोरै गाढा छ मेरै। मन्दाक्रान्त मनमुटु भयो मन्दाक्रान्त धेरै, हिँड्नै लागे प्रिय वरसँगै साथ छन् यी मनेरै। हिँड्नै लागे प्रिय वरसँगै साथ छन् यी मनेरै। अन्तिम श्लोक रहेको छ। पाखा बारी चौर हरिया याद राख्नु मलाई, पाखा बारी चौर हरिया याद राख्नु मलाई, पानी धारो मन मगजमा याद राख्नु सजाई। खोला नाला रन वन सबै फुल झैँ मुस्कुराए, जानै लागे अब नगर बिदा, जानै लागे अब गर बिदा, आज मेरो बिदाई। जानै लागे अब गर बिदा, आज मेरो बिदाई, आज मेरो बिदाई। हार्दिक धन्यवाद भन्न चाहन्छु यहाँले सुवर्ण अवसरको लागि, एकदम एकदम मुरी मुरी धन्यवाद भन्न चाहन्छु यो अवसरको लागि। अहिले पनि यहाँहरू माझबाट म छुट्ने अनुमति चाहन्छु। भोलिका दिनमा पुनः पनि हजुरहरूको साथ रहनेछु भन्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
निर्मला अर्याल हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भइसक्नु भएको छ। र तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने मैले अघिदेखि दुर्गा दाजुलाई जोड्ने भनिरहेको थिएँ, दाजुलाई रिक्वेस्ट देखिएको थिएन, मैले अहिले देख्दैछु, जोडिरहेको छु। दाजु कल आएको नआएको जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहे। यति भन्दै गर्दा बालकृष्ण गौतम भाइलाई पनि देख्दैछु मैले, रामदेव सरलाई पनि देख्दैछु, राजन गुरुङ सरलाई पनि देख्दैछु, नमन है मिस भन्दै हुनुहुन्छ। अनि यसै कार्यक्रम लोचन फुलको थुङ्गा दाजुलाई पनि देख्दैछु, आहा आहा भन्दै हुनुहुन्छ। पवन कार्की सरलाई पनि स्वागत गर्न चाहन्छु, रामचन्द्र शर्मा सरलाई पनि सुन्नेछौँ हामी पक्कै पनि देख्दैछु, सरलाई पनि देख्दैछु। नमस्कार दाजु, स्वागत छ हजुरलाई, धेरै पछि भेट्न पाएँ हजुरलाई।
कार्यक्रम प्रस्तोता प्यारी बहिनी लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटुहरूमा सन्ध्याकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला।
एकदमै स्वागत छ दाजु हजुरलाई, धेरै पछि म खुसी लाग्यो।
धेरै
पनि धेरै
म पनि खुसी छु, धेरै दिनमा आज जोडिन पाएँ। अब कस्तो हुन्छ, अब वाचन गर्न त जान्दिनँ होला, तर पनि नियम उल्लङ्घन गर्न भएन, आइसकेपछि प्रयास गर्नु पर्यो।
हजुर
मैले आज सन्देशमूलक कविता लिएर आएको छु। यो कविता हिजो कुनै ठाउँमा अलग्गै लयमा गरेको थिएँ भने आजलाई आज त्यसको लय साथसाथै त्यसको लेखाइ पनि परिवर्तन गरेको छु। सुनेर सुझाव दिनुहुन्छ भन्ने विश्वास लिएको छु। म कविता वाचन गर्ने अनुमति चाहन्छु। सबाई छन्दमा लेखेको छु, कोरोना शीर्षक राखेको छु। विश्वव्यापी रूप लिँदैछ पापी कोरोनाले, सचेत हुनु भन्थे हेर्नु हाम्रा बा आमाले। न त यसले बुढा भन्छ न त युवा भन्छ, यो त घातक दरिद्र हो सबको काल बन्छ। यो त घातक दरिद्र हो सबको काल बन्छ। यो रोगलाई नदिउँ है पस्नलाई, नेपालमा राजगरी बस्नलाई।
यो रोगलाई नदिउँ है पस्नलाई, नेपालमा राजगरी बस्नलाई, नेपालमा राजगरी बस्नलाई। चीनबाट निस्किएर सारा संसार गयो, हाम्रो देश नेपाल पनि यसको शिकार भयो। सरकारदेखि हामी सबले अब सचेत बनाऊ, नजाउँ बाहिर घरमै बसौँ लकडाउन छ भनौँ, नजाउँ बाहिर घरमै बसौँ लकडाउन छ भनौँ। सरकार तिमीले अत्यन्तै ध्यान दिनु, यसलाई खेद्न त्यो बुढो ज्यान दिनु। सरकार तिमीले अत्यन्तै ध्यान दिनु, यसलाई खेद्न त्यो बुढो ज्यान दिनु, यसलाई खेद्न त्यो बुढो ज्यान दिनु। तातो पानी पिउनु अनि हात धुनु साबुनले, स्वास्थ्य भए दिन फर्कन्छ यो कोरोना ढले। घाममा बस्नु चिसोले त भन्छन् प्रभाव पार्छ, हेलचेक्र्याइ नगर्नुस् है कोरोनाले मार्छ, हेलचेक्र्याइ नगर्नुस् है कोरोनाले मार्छ। दुर्गा गल्ती बोल्दैछ नभन मेरो कुरा गरिदिनुस् मनन, दुर्गा गल्ती बोल्दैछ नभन मेरो कुरा गरिदिनुस् मनन, मेरो कुरा गरिदिनुस् मनन। हाच्छिउँ गर्दा मुख छोपौँ सबको टाढा बसौँ, सबै मिली कोरोनालाई खेद्न कम्मर कसौँ। रुगा खोकी ज्वरो आए या त टाउको दुखे, स्वास्थ्य चौकी पुग्नु होला घाँटी हल्का सुके। आफू बचाउँ सबैलाई बचाउँ, नेपाल र नेपाली हँसाउँ। आफू बचाउँ सबैलाई बचाउँ, नेपाल र नेपाली हँसाउँ। देश रहे पो हामी हुन्छौँ, हामी भए यो देश, सबै मिली हाते मालो गर्नु मानै छ बेस। रोगलाई ठुलो रूपले हेर्नु, मास्क लगाउनु, छेउमा आउन लाको यो रोग टाढा भगाउनु। सबै मिलौँ दाजुभाइ यसपालि हिमाल पहाड तराईका नेपाली, सबै मिलौँ दाजुभाइ यसपालि हिमाल पहाड तराईका यसपालि। अन्तिममा छु। कोरोनाले हाम्रो देशमा ठुलै लियो आकार, नेपालीको माया भए छिटो जाग्नु सरकार। सरकारलाई म दुखीको यही एउटा छ बिन्ती, नेपालमा कहिल्यै पनि नहोस् लासको गिन्ती। सरकारलाई म दुखीको यही एउटा छ बिन्ती, नेपालमा कहिल्यै पनि नहोस् लासको गिन्ती, नेपालमा कहिल्यै पनि नहोस् लासको गिन्ती। यो दुर्गाले यही सन्देश बढाए, सरकारलाई यही बिन्ती चढाए। यो दुर्गाले यही सन्देश बढाए, सरकारलाई यही बिन्ती चढाए, सरकारलाई यही बिन्ती चढाए, यही बिन्ती चढाए। हजुरलाई पनि चढाए।
कति छिटै सिद्धियो त सुन्दा सुन्दै। एकदमै मिठो रचना, सन्देशमूलक रचना तरिकाले वाचन, यसको लागि पनि आभार व्यक्त गर्न।
तर छिटै सिद्धे जस्तो लाग्यो मलाई सुन्दा सुन्दै।
मलाई जोडेर मेरो रचना आफ्नै मुखारबिन्दुबाट वाचन गर्ने अवसर जुटाइदिनु भएकी प्यारी बहिनीलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो रचनामा मिठा नमिठा प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै उहाँहरूले दिनुभएको आशीर्वाद, उहाँहरूले दिनुभएको प्रतिक्रियालाई आशीर्वाद सम्झेर ग्रहण गर्नेछु। सम्पूर्णको पल शुभ रहोस्। फेरि अर्को दिन भेट्ने बाचा गर्दै अहिले ओझेलिन चाहन्छु। जय साहित्य।
शुभरात्रि। दुर्गा छेत्री सर हुनुहुन्थ्यो, एकदमै कार्यक्रमलाई भव्य बनाउन सफल हुनुभयो। एकदमै मिठो रचना वाचन गर्नुभयो, समय सान्दर्भिक पनि रचना थियो। एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु दुर्गा छेत्री दाजुलाई। यति भन्दै गर्दाखेरि अब पनि मैले जोड्ने प्रयासमै छु, जोडिरहेकै छु। मैले यतिखेर भने मैले लक्ष्मी काफ्ले दिजु हजुरलाई सुन्ने छौँ, सुन्न मन छ, कस्तो अवस्थामा हुनुहुन्छ? रिक्वेस्ट धेरै आएको छ। मैले
सम्पूर्ण साहित्य प्रेमी श्रोता मनहरूमा र प्यारो बहिनीमा पनि हृदयदेखि नै नमन व्यक्त गर्दछु। म एउटा मुक्तक लिएर आएको छु, अनुमति पाएँ भने वाचन गर्दैछु। ल, सुनिएको छ? यता सुनिएकै छैन। यता सुनिएको। हजुर, मुक्तक। धेरै कुरा थियो मेरो पोख्न हजुरसँग, धेरै कुरा थियो मेरो पोख्न हजुरसँग, कसले कति माया गर्छ जोख्न हजुरसँग, कसले कति माया गर्छ जोख्न हजुरसँग, धेरै कुरा थियो मेरो पोख्न हजुरसँग। अन्जानमै हामी बीच भएका ती दरारलाई, अन्जानमै हामी बीच भएका ती दरारलाई, अमृत रूपी माया दिलाई रोक्न हजुरसँग, अमृत रूपी माया दिलाई रोक्न हजुरसँग, धेरै कुरा थियो मेरो पोख्न हजुरसँग, कसले कति माया गर्छ जोख्न हजुरसँग। हस् त।
लक्ष्मी काफ्ले दिजु हुनुहुन्थ्यो, एकदमै मिठो रचना मुक्तक सुनाएर हामीबाट बिदा भइसक्नु भएको छ। यसै गरी मैले अमर खड्का सरलाई पनि देख्दैछु, दिपक मोडबारी दाजुलाई पनि देख्दैछु, कस्तो अवस्थामा हुनुहुन्छ जोडिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यति भन्दै गर्दा मैले लोचन फुलकोथुङ्गा दाजुलाई जोड्ने प्रयास गरिरहेको छु। मैले धेरै पर्खाएँ जस्तो फिल भइरहेको छ मलाई। त्यसपछि मैले कोपिला शर्मा दिजूलाई जोड्ने छु, कस्तो अवस्थामा हुनुहुन्छ, तयारी अवस्थामा बस्दिनु होला। दाजु नमस्कार, स्वागत छ हजुरलाई, धेरै दर्शन गर्न पाएँ, खुसी लाग्यो।
नमस्ते नमस्ते बहिनी, साहित्यिक अभिवादन बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा फुलको थुङ्गाको साहित्यिक नमन स्वीकार गरिदिनु होला। एकदमै चाहिँ कार्यक्रम भव्य भव्य भइरहेको छ। धेरै भूमिका नमानिकन धेरै चाहिँ लाइनमा हुनुहुन्छ होला सर्जकहरू। म चाहिँ एउटा गजल चाहिँ सुनाउने छु, साथै मैले एउटा जानकारी पनि गराएँ। कार्यक्रम स्पन्दन अहिले चाहिँ जुन परिस्थितिमा छ, जुन ठाउँमा जसरी अगाडि बढिरहेको छ, यो सफलताको चाहिँ उसमा चाहिँ सारदा पाण्डे बहिनीको ठुलो हात रहेको छ। विषम परिस्थितिमा पनि स्पन्दनलाई चाहिँ जसरी चाहिँ सारदा बहिनीले साथ दिनुभयो, सारदा बहिनी लगायत अमर खड्का सर लगायत थुप्रै युनिटका सम्पूर्ण साथीहरू हुनुहुन्छ। अहिले हामी जुन ठाउँमा छु यसरी चाहिँ हामी चाहिँ हाँसी खुसी रमाइरहेका छौँ, सबै यहाँहरूको then हो भन्दै चाहिँ म एउटा गजल चाहिँ सुनाउने, एउटा काल्पनिक गजल हो। एक वर्ष अगाडि ठिक्कै आजको दिन लेखिएको थियो। हिजो आज नयाँ रचना लेख्न अलि समय नभएर चाहिँ म चाहिँ एउटा काल्पनिक रचना सुनाउने छु, अन्यथा नलिदिनु होला। संयोगवश कसैको चाहिँ संजोग मिल्न गए पनि मैले सरी भनिदिएँ। तिमीलाई मेरै दिलको रानी बनाइदिन्छु, तिर्खा लागे प्यास मिटाउने पानी बनाइदिन्छु। तिमीलाई मेरै दिलको रानी बनाइदिन्छु, तिर्खा लागे प्यास मिटाउने पानी बनाइदिन्छु। अब यति माया गर्छु कि मैले तिमीलाई, अब यति माया गर्छु कि मैले तिमीलाई, दिल तिम्रो प्यारको राजधानी बनाइदिन्छु, तिर्खा लागे प्यास मिटाउने पानी बनाइदिन्छु। तिमी बिना यो संसार अँध्यारो लाग्छ प्रिया, तिमी बिना यो संसार अँध्यारो लाग्छ प्रिया, तिमीलाई आफ्नै आँखाको नानी बनाइदिन्छु, दिल तिम्रो प्यारको राजधानी बनाइदिन्छु। मेरो निधारमा तिम्रो नाम, तिम्रो निधारमा मेरो नाम होला नहोला, तिम्रो निधारमा मेरो नाम होला नहोला, तर पनि तिमीलाई भाग्यमानी बनाइदिन्छु, तिमीलाई आफ्नै आँखाको नानी बनाइदिन्छु। फुलको थुङ्गा दिलमा सजाएर तिमीलाई, फुलको थुङ्गा दिलमा सजाएर तिमीलाई मैले तिम्रो रङ्गीन जिन्दगानी बनाइदिन्छु, तर पनि तिमीलाई भाग्यमानी बनाइदिन्छु। तिमी बिनाको संसार अँध्यारो लाग्छ प्रिया, तिमी बिनाको संसार अँध्यारो लाग्छ प्रिया, तर पनि तिमीलाई भाग्यमानी बनाइदिन्छु। तिमी बिनाको संसार अँध्यारो लाग्छ प्रिया, तिमीलाई आँखाको नानी बनाइदिन्छु। अब यति माया गर्छु कि मैले तिमीलाई दिल तिम्रो प्यारको राजधानी बनाइदिन्छु, तिमीलाई मैले तिमीलाई मेरै दिलको रानी बनाइदिन्छु। तिर्खा लागे प्यास मेटाउने पानी बनाइदिन्छु, तिर्खा लागे प्यास मेटाउने पानी बनाइदिन्छु। धन्यवाद, धन्यवाद बहिनी।
तिर्खा लागे नि प्यास बनाइदिन्छु, प्यास मेट्ने पानी बनाइदिन्छु। एकदमै मिठो रचना दाजु, एकदम आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद बहिनी। कार्यक्रम एकदमै भव्य भव्य उत्कृष्ट भइरहेको छ, अझै अझै पृथक बनोस्। म पर्दा पछाडि रहिरहनेछु भन्दै चाहिँ म बाहिरै बहिनी। धन्यवाद।
लोचन फुलको थुङ्गा दाजु हुनुहुन्थ्यो, उहाँ स्पन्दन ग्रुपको उपाध्यक्ष पनि हुनुहुन्छ। एकदमै दिनरात नभनिकन कार्यक्रम स्पन्दनको लागि खटिरहनु भएको छ र यो अवस्थामा ल्याउन सफल हुनुभएको छ। यसको लागि हजुरलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। भन्दै भन्दै मैले धेरै धेरै कुरा पवन कार्की सरलाई पनि जोडिरहेको छु सर। मैले दिजुलाई देखिनँ भर्खर, मैले जोड्ने भन्दै थिएँ तर देखिनँ, भर्खर रिक्वेस्ट आएन। पवन सर कल आए नआएको जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहेँ। र दिप दाजुले पनि मलाई जोड्नु भन्दै हुनुहुन्छ, दिपक मोडबारी सरलाई पनि जोड्नु नानो भन्दै हुनुहुन्छ, म हजुरलाई जोड्ने छु। र अमर खड्का सरले पनि जोड्नु, म एकदमै जोड्ने छु सर, कर्मैसँग जोड्ने छु। पवन कार्की सरलाई जोडिरहेको छु यतिखेर भने म।
कल पो आएछ जापानबाट, किन हुँदैन आयो? नमस्ते, सुनिनु भएको छ मलाई? सधैँ तिमीले फुल दिन्थ्यौ यसपालि त छुरा दियौ, सधैँ तिमीले फुल दिन्थ्यौ यसपालि त छुरा दियौ, धेरै पछि तिमीले मलाई काम लाग्ने कुरा दियौ। बरु मार पवनलाई यसरी तडपाइराख्नुभन्दा, बरु मार पवनलाई यसरी तडपाइराख्नुभन्दा, सधैँ चोटहरू पनि अधुरा दियौ अपुरा दियौ, धेरै पछि तिमीले मलाई काम लाग्ने कुरा दियौ। हार्दिक नमस्कार। आवाज अलिकति किस्ताबन्दीमा आएको छ, के भएको यो मेरो आवाज?
म हजुरलाई नै दिन्छु, हजुर नै सुरु
सर्वप्रथम त प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय आदरणीय व्यक्तित्वहरूलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनको टेलीको प्रत्यक्ष लाइभ कमेन्ट गर्नुहुने शारदा मिसलाई विशेष धन्यवाद भन्दै म एउटा कविता सुनाउने अनुमति भए।
गर्नु।
कविता हस्, म कति पनि ढिला नगरिकन कविताको शीर्षक छ साहित्यमा रम्छु म। शार्दुल विक्रीडित छन्दमा छ। कविता यसरी सुरु हुन्छ। राम्रा वाचनमा हरेक कविता आनन्दमा बग्दछन्, राम्रा श्लोकहरू उडेर लयमा बास्ना अहो छर्दछन्। तिम्रा वाचनमा समस्त जगयो झुम्ने सदा गर्दछ, आहा कोकिल कण्ठले पवनको पीडा सधैँ हर्दछ। आहा कोकिल कण्ठले पवनको पीडा सधैँ हर्दछ। जसले पोख्छ सधैँ सिचेर पसिना भोकै तिनै मर्दछन्, उल्फाको धनमा डकार जसले राजा उनै बन्दछन्। रोगीमा अझ रोग बढ्छ किन हो भेट्दा ठुला डाक्टर, पैसाको भुमरी सबैतिर यहाँ मान्छे कहाँ बस्छ र। पैसाको भुमरी सबैतिर यहाँ मान्छे कहाँ बस्छ र।
देउता मन्दिरमा लुकेर किन हो झन्मग्नमा बस्दछन्, सेता वस्त्र भिरेर पण्डितहरू भेटीतिरै मस्त छन्। कालो कोट लगाउने वकिलले फोक्सो चिथोर्ने यहाँ, जिउँदो लास नयाँ भयो सहर यो बस्दैन मान्छे जहाँ। घुम्ने ठाउँ रहेन यो सहरमा जाला कसरी दिन, होला सुख भनेर ढुक्क रहने आएन नौला दिन। तिम्रो जादु समान कण्ठ लहरी सुन्दै बसेको छु म। शारदा मिस। तिम्रो जादु समान कण्ठ लहरी सुन्दै बसेको छु म, साँच्चै छौ रहेछौ कवि हृदयकी संसारमै मान्दछु। साँच्चै छौ रहेछौ कवि हृदयकी संसारमै मान्दछु। जाला चुस्त बतासको लहर त्यो पाखा पखेरी भरी। अन्तिम श्लोक। जाला चुस्त बतासको लहर त्यो पाखा पखेरी भरी, नौला पुष्पलता बसन्त वनमा निस्के नयाँ मञ्जरी। खोला ताल तलाउका जलभरि सौन्दर्यता भेट्छु म। लोचन सर। खोला ताल तलाउका जलभरि सौन्दर्यता भेट्छु म, राम्रा काञ्चन साधना दिन दिनै साहित्यमा रम्छु म। अमर सर। राम्रा काञ्चन साधना दिन दिनै साहित्यमा रम्छु म, साहित्यमा रम्छु म। धन्यवाद।
एकदमै मिठो रचना, एकदमै
धन्यवाद, मलाई पनि यो अवसर दिनुभयो। मलाई हेरिदिने, कमेन्ट गरिदिनु हुने दर्शक एवं श्रोतालाई एकदम हृदय अनि मनैदेखि हार्दिक आभार गर्दै अहिलेको बसाइबाट बिदा हुन्छु। पर्दा पछाडिबाट हेरेर साथ दिनेछु। शुभरात्रि।
एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने मैले जोड्ने प्रयास गरिरहेको छु। तपाईँहरू पनि जोडिनुहोस्, आफ्ना रचनाहरू आफ्नै आवाजमा सुन्न सक्नुहुनेछ भन्दै मैले जोड्ने प्रयास गरिरहेको छु। दीपक मोडवारी सरलाई देखाएन, अमर खड्का सरलाई पनि देखाएन, जोड्न मिलेन सर। मैले भने यतिखेर प्रकृति सापकोटा ज्यूलाई जोड्ने प्रयास गरिरहेको छु। मेरोमा अमर खड्का सरलाई देखाएन सर, एकचोटि फेरि पनि कार्यक्रमबाट बाहिर निस्केर फेरि जोडिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु सर। र दीपक सरलाई पनि देखाएको छैन, हजुरलाई पनि। नमस्कार, स्वागत छ हजुरलाई, पहिलोचोटि कुरा हुँदैछ।
हजुर नमस्कार प्रस्तुतज्यू।
स्पन्दनको प्रश्न लाग्यो, भेट्न पाएँ।
हजुर, मलाई पनि एकदमै खुसी लाग्यो र मेरो नाम प्रकृति सापकोटा, म चाहिँ काठमाडौँबाट बोल्दैछु।
हजुर, हस्, परिचयसँगै रचना राखिदिनु हुन अनुरोध गर्न चाहेँ हजुर।
हजुर हुन्छ, म चाहिँ आज यहाँहरूमा मुक्तक प्रस्तुत गर्न गइरहेकी छु।
हजुर।
समाजले बनाएको कस्तो हो यो पासो, समाजले बनाएको कस्तो हो यो पासो, जसले आफन्त रुवाउँदछ यहाँ, उसैको मुहारमा छ हाँसो। मलाई प्रेम गर्नेहरूको पाएकै छु साथ सधैँ, मलाई प्रेम गर्नेहरूको पाएकै छु साथ सधैँ, मलाई सच्याउन आमाको साथ छ भने अरूलाई के को चासो। समाजले बनाएको कस्तो हो यो पासो, जसले आफन्त रुवाउँदछ यहाँ, उसैको मुहारमा छ हाँसो, उसैको मुहारमा छ हाँसो।
बनाएको कस्तो हो यो एकदमै सुनाउनुहुन्छ कि?
हजुर, मसँग गजल रहेको छ, के घमण्ड गर्छौ मानव। हजुर, मेरो गजल यस प्रकार रहेको छ। के घमण्ड गर्छौ हे मानव आफ्नो रूप र वैशमा तिमी। के घमण्ड गर्छौ हे मानव आफ्नो रूप र वैशमा तिमी।
वाह,
के घमण्ड गर्छौ हे मानव आफूले पाएको ऐश आराममा तिमी। अजम्बरी छैन मानव चोला यो हाम्रो, सोचेर चाल हरेक कदम नत्र पछुताउनु पर्ला तिमी।
आहा आहा,
के घमण्ड गर्छौ हे मानव आफ्नो रूप र वैशमा तिमी। के घमण्ड गर्छौ हे मानव निर्दयी माथि शासन गरेर तिमी। के घमण्ड गर्छौ हे मानव सोझा र निमुखालाई दबाएर तिमी। अजम्बरी हुन्छ आत्मा यो हाम्रो, सोचेर गर हरेक निर्णय नत्र पछुताउनु पर्ला तिमी।
वाह।
सोचेर चाल हरेक कदम नत्र पछुताउनु पर्ला तिमी। हजुर, म अन्तिम शेरमा छु। के घमण्ड गर्छौ हे मानव आफ्नालाई पराई बनाएर तिमी। के घमण्ड गर्छौ हे मानव अरूलाई दुखी तुल्याएर तिमी। अजम्बरी हुन्छन् हाम्रा कामहरू यहाँ, गल्ती सच्याउँदै अघि बढ नत्र पछुताउनु पर्ला तिमी। सोचेर चाल हरेक कदम नत्र पछुताउनु पर्ला तिमी। धेरै धेरै धन्यवाद प्रस्तोताज्यू।
चाल कदम नत्र पछुताउन पर्ला तिमी सहित उपस्थित जनाउनु भयो, यसको लागि आभार व्यक्त गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद छ प्रस्तोताज्यू र यहाँहरूमाझबाट म बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।
शुभरात्रि। प्रकृति सापकोटा हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएको छ। उहाँ हाम्रो स्पन्दन कार्यक्रमको प्रस्तोता पनि हुनुहुन्छ। भन्दै मैले फेरि पनि जोड्न गइरहेकी छु। मलाई दिपसागर दाजुको रिक्वेस्ट आएको छ, मैले दाजुलाई पनि जोड्ने छु। एकैछिन धैर्य धारण भएर बसिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहे। यतिखेर मैले अमर खड्का सरलाई जोड्दैछु। अमर खड्का सर कस्तो अवस्थामा हुनुहुन्छ, जोडिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हजुर नमस्ते। म नै देखिएन क्या शारदाजी,
हजुर, सुरु
कनेक्सन नै भएन, कनेक्सन नै भएन, मलाई त देखाएन, कनेक्टिङ भनेर देखाइरहेको छ सायद। एनिवे नमस्ते, नमस्कार सबैमा। नेटले साथ दिएन,
हजुर,
आभारी रहे, धन्यवाद। म अमर खड्का, सुदूरपश्चिम घर, हाल प्रवासमै छु। मेरो नेट अहिले नै काटिन्छ होला, मलाई देखाइरहेको छैन, कनेक्टिङ मात्रै भनेर देखाइरहेको छ स्क्रिनमा। र पनि म राख्छु, मेरो एउटा गजल राख्छु, सायद गजल राख्न नपाउँदै काटिन्छ होला। कार्यक्रम एकदमै भव्य बनिरहेको छ, एकदमै खुसी लागेको छ। कार्यक्रम अझै भव्य बनोस्। कार्यक्रम स्पन्दनलाई माया गर्नुहुने सम्पूर्ण साहित्य अनुरागी, साहित्य मनमोटुहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमलाई यहाँसम्म पुर्याउनुको लागि अहोरात्र खट्नुहुने सबै प्रस्तोता र कार्यक्रम स्पन्दनका खम्बाहरूलाई पनि सम्झन चाहन्छु। मैले गजल सुरु गरेँ, मेरो काटिन्छ होला नेट पक्कै पनि, यस्तै नै हुन्छ। कनेक्टिङ भनिरहेको छ, मलाई देखाइरहेको छैन, हजुरलाई मैले देखिरहेको छु। मैले गजल सुरु गरेँ। धन्यवाद लोचन सर, गजल सुनिरहेको छ भन्नुभएको छ। हुन्छ सर, मैले ढिलो नगरिकन म गजल नै राख्न गइरहेको छु। गजलका शेरहरू यसरी सुरु हुन्छन्।
सुरु गर्नु।
अलि पहिला लेखिएको गजल हो, एक दुई पटक सुनाइसकेको गजल हो, फेरि पनि सुनाउँछु म। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ। लोचन सर फेरि सुन्नुहोस् है गजल। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ। जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ। जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। सरकार मैले यति त सोध्न पाउँछु होला नि, सरकार सरकार मैले यति त सोध्न पाउँछु होला नि, सरकार मैले यति त सोध्न पाउँछु होला नि, कहिलेसम्म कर्णालीले तुइनमा बस्नुपर्छ? सरकार मैले यति त सोध्न पाउँछु होला नि, कहिलेसम्म कर्णालीले तुइनमा बस्नुपर्छ? जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ, जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। तिमी कसैको कारण अग्लिएका हौ, ख्याल गर्नु। तिमी कसैको कारण अग्लिएका हौ, ख्याल गर्नु। सुन्नुहोला लोचन सर, तिमी कसैको कारण अग्लिएका हौ, ख्याल गर्नु। छतले पनि अग्लो हुन दलिनमा बस्नुपर्छ। तिमी हो, तिमी कसैको कारण अग्लिएका हौ, ख्याल गर्नु। छतले पनि अग्लो हुन दलिनमा बस्नुपर्छ। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ, जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। चौतारो जस्तो होइन यो दिल थकान मेटाउने, शारदाजी सुन्नुहोला शेर। चौतारो जस्तो होइन यो दिल थकान मेटाउने, चौतारो जस्तो होइन यो दिल थकान मेटाउने, बस्नेहरूले पनि यहाँ एकिनमा बस्नुपर्छ। चौतारो जस्तो होइन यो दिल, चौतारो जस्तो होइन यो दिल थकान मेटाउने, बस्नेहरूले पनि यहाँ एकिनमा बस्नुपर्छ।
एकदम।
जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ, जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। म मक्ता शेरमा छु, यसकारण मैले एक्लै बस्ने निदो गरेको हुँ। यसकारण प्रकृति बहिनी सुन्नु है, यसकारण जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ, जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। यसकारण मैले एक्लै बस्ने निदो गरेको हुँ। यसकारण मैले एक्लै बस्ने निदो गरेको हुँ। कसैको हुन त कसैको अधीनमा बस्नुपर्छ। यसकारण मैले एक्लै बस्ने निदो गरेको हुँ। यसकारण मैले एक्लै बस्ने निदो गरेको हुँ। कसैको हुन त कसैको अधीनमा बस्नुपर्छ। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ, जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। चौतारो जस्तो होइन यो दिल थकान मेटाउने, बस्नेहरूले पनि यहाँ एकिनमा बस्नुपर्छ। बस्नेहरूले पनि यहाँ एकिनमा बस्नुपर्छ। मैले सकेँ है शारदाजी, माफ गर्नुहोला, मैले आफूलाई नहेरिकनै गजल सकेँ, झन्डै नेटले साथ दियो। यहाँहरूले सुन्नु भएको होला, आभारी रहे। प्रतिक्रिया दिनुहुने सबै सबै साहित्य मनमुटुहरूप्रति निकै आभारी छु। कार्यक्रम भव्य बनिरहेको छ शारदाजी, एकदमै भव्य बनोस्। यहाँको यो योगदान हामीलाई सधैँभरि सम्झिरहनेछौँ।
हजुर। अमर खड्का सर हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भइसक्नु भएको छ। जिन्दगी सजिलो छैन, जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ, जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। तिमी कसैको कारण अग्लेका हौ। आहा, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा हुनुभयो। आभार व्यक्त गर्न चाहन्छु सर, नेटवर्कको समस्या हुँदाहुँदै पनि जोडिएर कार्यक्रमलाई सबै भव्य बनाउन साथ सहयोग गर्नुहुने हजुरलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र यति भन्दै गर्दा मैले दिजूलाई जोड्ने प्रयास गरिरहेको छु। मलाई एकदमै सुन्न, एकदमै सुमित्रा सुमी दिजूलाई सुन्न एकदमै मनपर्छ। आज पनि पक्कै पनि सुन्नेछौँ उहाँलाई भन्दै मैले एडिङ गरिरहेको छु। कल आए नआएको जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहे दिजु। र त्यसपछि मैले दीपसागर दाजुलाई जोड्नेछु। दाजु कतै नजानु होला, पक्कै पनि जोडिनु होला भन्न चाहन्छु। म यतिखेर सुमित्रा सुमी दिजूलाई स्वागत। दिजु नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार नमस्कार। खुसी लाग्यो, कार्यक्रम एकदमै सुमधुर चलाउनुहुन्छ, खुसी लाग्छ। यहाँ चाहिँ मेरो कविता मेरो रचना सुन्नलाई भन्नुहुन्छ, मलाई चाहिँ यहाँको वाचन सुन्नको लागि एकदमै आतुर भइराखेको हुन्छु। म तयारीमा खासै छैन होइन, तैपनि जोडिएँ। जोडिसके पछाडि एउटा रचना सुनाउनुपर्छ। गजल भन्दा पनि गजल जस्तो अलि लामो छ, म त्यो सुनाउँछु, अलि रमाइलो खालको पनि छ। मेरो आवाज सुन्नु भएको छ है?
एकदमै राम्रो सुनिया छ।
हस्, पुनः नमस्कार, म सुमित्रा सुमी नुवाकोटबाट गजल सुरु गरिहाल्छु। रहरले मात्र बोकेको होइन यो भारी, पत्याए पत्याउनुहोस् नपत्याए नपत्याउनुहोस्। रहरले मात्र बोकेको होइन यो भारी, पत्याए पत्याउनुहोस् नपत्याए नपत्याउनुहोस्। मैले सधैँ भ्याउनु पर्छ अफिस र खेतबारी, पत्याए पत्याउनुहोस् नपत्याए नपत्याउनुहोस्। रहरले मात्रै बोकेको होइन यो भारी, पत्याए पत्याउनुहोस् नपत्याए नपत्याउनुहोस्।
भान्सामा म नगए भाँडो रिसाउँछ, धारामा म नगए मैलो लुगा रिसाउँछ। भान्सामा म नगए भाँडो रिसाउँछ, धारामा म नगए मैलो लुगा रिसाउँछ। ढोकादेखि डोकासम्म नै पुग्नु पर्छ रे नारी, पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस्। र पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस्। छोरा छोरी पाहुना पासा कहाँ हो र मेरो, छोरा छोरी पाहुना पासा र वस्तु भाउ मात्र हेर्ने काम कहाँ हो र मेरो। श्रीमान ज्यूको नपत्याए नपत्याउनुहोस्। यही टालटुल गरेकै झुम्रो गुन्यु चोलीमा मन बुझाउनु परेको छ। यही टालटुल गरेकै झुम्रो गुन्यु चोलीमा मन बुझाउनु परेको छ। कहाँ पाउनु टी सर्ट पाइन्ट अनि महँगो सारी, पत्याए पत्याउनुहोस्, नपत्याए
आहा आहा आहा।
नपत्याउनुहोस्। यो धन सम्पत्ति, यो धन सम्पत्ति इज्जत अनि अरूले देख्ने जति सबै सुख छ मसँग, खुसी बिना तडपिएर बाँच्दैछु नारी, पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस्। मैले सधैँ भ्याउनु पर्छ अफिस र खेतबारी, पत्याए पत्याउनुहोस्,
नपत्याए नपत्याउनु। आहा।
पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस्। बहिनी मैले सकाएँ। पत्याउने नपत्याउने।
एकदमै मलाई सुनाउनुहुन्छ र त सुन्न लोभ लाग्छ अनि म जोड्छु जसरी पनि। एकदमै खुसी लाग्यो। पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस्, एकदमै मिठो रचना, एकदम आभार व्यक्त गर्न चाहन्छु दिजु।
हजुर, प्रतिक्रियाको लागि धन्यवाद भन्छु र समय अलि बढी लिएँ, अलि लामो गजल थियो, माफी पनि चाहन्छु र यो साथको लागि जोड दिनुभयो, एकदमै खुसी छु कार्यक्रमको र यहाँको अझ उन्नति प्रगतिको कामना व्यक्त गर्दै अहिले भने छुट्टिन्छु बहिनी।
एकदमै आभार व्यक्त गर्न चाहन्छु। सुमित्रा सुमी हुनुहुन्थ्यो, पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस् भनेर एकदमै मिठो रचना राखेर हामीबाट बिदा भएर गइसक्नु भएको छ। मैले यतिखेर दीपसागर दाजुलाई जोड्दैछु, त्यसपछि मैले बेहोसी कृष्ण कार्की सरलाई जोड्नेछु। सर तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्न चाहे। विमल राणा हुनुहुन्छ वा भन्दै हुनुहुन्छ। अमर खड्का सरले रदिवाहा भन्दै हुनुहुन्छ, एकदमै मिठो रचना थियो। दाजु नमस्कार छ, स्वागत गर्न चाहे हजुरलाई पनि। धेरै कुरा
साहित्यिक नमन।
चाहन्छु, अबको माइक्रोफोन हजुरलाई।
हुन्छ, म सुन्नुभएको छ मेरो आवाजलाई?
एकदमै दाजु राम्रो सुनेको छ।
म कुस्मा पर्वतदेखि दीपसागर। म यसै स्पन्दन परिवारको बुधबारको लाइभ श्रृङ्खला लिएर आउने गर्दछु र म कति पनि ढिलो नगरिकन निर्दोष मेरो जिन्दगी गद्य कविता यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। मसान घाट जस्तै, मसान घाट जस्तै उजाड मेरो जिन्दगीभित्र, मसान घाट जस्तै उजाड मेरो जिन्दगीभित्र, क्षितिज पारीको पहाडबाट तरङ्गित भएर आएको तिम्रो आवाजले यो मन झस्काइरहन्छ। मसान घाट जस्तै उजाड मेरो जिन्दगीभित्र, क्षितिज पारीको पहाडबाट तरङ्गित भएर आएको तिम्रो आवाजले यो मन झस्काइरहन्छ। मुटुभित्र हजारौं टनका ढुङ्गाहरू बिझाइरहेका छन्, मुटुभित्र हजारौं टनका ढुङ्गाहरू बिझाइरहेका छन्। सहाराविहीन जिन्दगी अनि अतीतभित्रका तिम्रा विश्वास र समर्पणले लालायित भएका तिम्रा तिनै उजिला यादहरूले मनमा शान्ति दिँदैनन्।
तिम्रो अटुट मायामा हराएर त्याग अनि बलिदान दिन आतुर मेरो जिन्दगी। तिम्रो अटुट मायामा हराएर त्याग अनि बलिदान दिन आतुर मेरो जिन्दगी अचेल आफ्नै पाइलामा बजारिरहेको छ। अचेल आफ्नै पाइलामा बजारिरहेको छ। बाँच्नकै लागि यो जिन्दगी ईश्वरको वरदान हो भने, शारदा बहिनी, बाँच्नकै लागि यो जिन्दगी ईश्वरकै वरदान हो भने किन शून्यतामा बाँच्न विवश बनाउँछौ हे भगवान? किन शून्यतामा बाँच्न विवश बनाउँछौ? सबै चिज पाएर तिमीलाई गुमाउनु पर्छ भने, सबै चिज पाएर तिमीलाई गुमाउनु पर्छ भने हे ईश्वर, बरु मलाई नै यो संसारबाट गुमाइदेऊ, बरु मैलाई नै यो संसारबाट गुमाइदेऊ, बरु मलाई नै यो संसारबाट गुमाइदेऊ। हस्, कविता सकेँ मैले।
एकदमै मिठो कविता दाजु, एकदम आभार गर्न चाहन्छु। भन्दै यो बसबाट बिदा गर्न चाहे।
हुन्छ, यतिन्जेल कविता मन पराइदिएर मिठो मिठो प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक सर्जक अनुज अग्रजप्रति विशेष।
फोन काटिन पुग्यो। एकदमै दीपसागर दाजु हुनुहुन्थ्यो, मिठो कविता सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। अब भने मैले बेहोसी कृष्ण कार्की सरलाई जोड्नेछु। सर कस्तो अवस्थामा हुनुहुन्छ? मैले एडिङ गरिरहेको छु, पक्कै पनि जोडिनु हुन अनुरोध गर्न चाहेँ। मैले नमस्कार।
हजुर नमस्कार।
हजुर,
तपाईँको आवाज क्लियर आइरहेको छैन त, मेरो चाहिँ आएको छ कि छैन?
एकदमै राम्रोसँग
अलिक के अरे रोकिँदै रोकिँदै आइरहेको छ तपाईँको आवाज चाहिँ।
हजुर,
तर मेरो कस्तो छ म त्यही जान्न चाहेँ।
एकदमै राम्रो सुने सर।
हजुर,
राखिदिनु हुन अनुरोध गर्न सर।
म कृष्ण कार्की, इटहरी सुनसरी, हाल यति बेला मलेसियाबाट। म सदा चाहिँ आज पनि एउटा गजल लिएर उपस्थित भएको छु र जुन चाहिँ भर ए समीम मुसद्दस सालिममा छ र गजल यस्तो छ। खबर छैन, खबर छैन के भयो फर्किएन छोरा अझै, खबर छैन के भयो फर्किएन छोरा अझै, छ ऋण साहुको दुरुस्तै चुहिन्छ छाना अझै। खबर छैन के भयो फर्किएन छोरा अझै, छ ऋण साहुको दुरुस्तै चुहिन्छ छाना अझै। नहोस् छोरो मर्म बुझ्ने, नहोस् छोरो मर्म बुझ्ने फसोस् कुलतमा यहाँ, नहोस् छोरो मर्म बुझ्ने फसोस् कुलतमा यहाँ, उही नै हो काँध थाप्ने, उही नै हो काँध थाप्ने छ सबको मनमा अझै। नहोस् छोरो मर्म बुझ्ने फसोस् कुलतमा यहाँ, उही नै हो काँध थाप्ने छ सबको मनमा अझै। छ ऋण साहुको दुरुस्तै चुहिन्छ छाना अझै। बिगारे यो देश यसरी, बिगारे यो देश यसरी कि लाग्छ सप्रिन्न अब, बिगारे यो देश यसरी कि लाग्छ सप्रिन्न अब, तथापि कोही सपुत आउँछन्, तथापि कोही सपुत आउँछन् छ आशा अझै, उही नै हो काँध थाप्ने छ सबको मनमा अझै। छिमेकी छ दुष्ट, छिमेकी छ दुष्ट जो जल्छ, छिमेकी छ दुष्ट जो देखि जल्छ हाम्रो खुसी, छिमेकी छ दुष्ट जो देखि जल्छ हाम्रो खुसी, के कारण भयौँ विवश मान्न, के कारण भयौँ विवश मान्न अन्नदाता अझै, के कारण भयौँ विवश मान्न अन्नदाता अझै, तथापि कोही सपुत आउँछन् छ आशा अझै। म अन्तिममा छु। रगत बग्छ सबको रातै, रगत बग्छ सबको रातै छ रूप सबको उही, रगत बग्छ, रगत बग्छ सबको रातै छ रूप सबको उही, अँध्यारो छ अझै, अँध्यारो अझै छ सायद यहाँ, अँध्यारो अझै छ सायद यहाँ छ पर्दा अझै। रगत बग्छ सबको रातै छ रूप सबको उही, अँध्यारो अझै छ सायद यहाँ छ पर्दा अझै।
पर्दा अझै, खबर छैन के भयो फर्किएन छोरा अझै, खबर छैन के भयो फर्किएन छोरा अझै, छ ऋण साहुको दुरुस्तै चुहिन्छ छाना अझै। हजुर धन्यवाद, यति नै हो मेरो गजल।
सर एकदम लागि पनि।
हजुर धेरै धेरै धन्यवाद कार्यक्रममा जोडेर चाहिँ आफ्नो रचना प्रस्तुत गर्ने मौका दिनुभएकोमा। तर मैले तपाईँको आवाज चाहिँ अस्ति नै पनि त्यस्तै भयो, अहिले पनि त्यस्तै भइरहेको छ, तपाईँको चाहिँ आवाज सुन्न पाएको छैन मैले। खैर जे भए पनि आफ्नो रचना प्रस्तुत गरेँ, त्यसको लागि अब सुनेर साथ दिनुहुने र चाहिँ प्रतिक्रिया व्यक्त गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमन भन्दै अहिलेको बसाइबाट बिदा लिन चाहेँ। हस्त नमस्ते, शुभरात्रि सम्पूर्ण महानुभावहरूमा।
सर। बेहोसी कृष्ण सर एकदमै उपस्थित हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। बेहोसी कृष्ण कार्की सर, एकदमै मिठो रचना थियो। खबर छैन के भयो फर्किएन छोरा अझै, खबर छैन के भयो फर्किएन छोरा अझै, छ ऋण साहुको दुरुस्तै छुइन्छ छाना अझै, खबर छैन के भयो फर्किएन छोरा अझै भनेर एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भइसक्नु भएको छ। आभार व्यक्त गर्न चाहन्छु सर यो रचनाको लागि, यो उपस्थितिको लागि पनि। कोपिला शर्मा दिजूलाई मैले जोड्ने प्रयास गरेको थिएँ, दिजू हजुरलाई देखाएको छैन, मलाई एकचोटि रिक्वेस्ट पठाउनु हुन अनुरोध गर्न चाहन्छु। हजुरलाई पनि सुन्ने रहर छ, रामचन्द्र शर्मा सरलाई पनि सुन्ने रहर छ, कता हुनुहुन्छ, जोडिन मिल्छ भने जोडिनु हुन अनुरोध गर्न चाहन्छु। र यसै भन्दै गर्दा मैले चन्द्र थापा सर पनि देख्दैछु, भव्य भनेर लेख्दै हुनुहुन्छ, स्वागत गर्न चाहन्छु हजुरलाई पनि। नमस्कार, हजुरलाई नसुनी कहाँ म लाइभबाट बाहिर निस्किन सक्छु?
हजुर नमस्कार नमस्कार।
हजुरलाई जोड्न खोजेको मैले स्वागत गर्न चाहेँ हजुरलाई।
ल, यो चाहिँ एक हप्ताको मिसिङ पछिको कुरो हो यो, होइन?
एकदमै हजुर, म एकदमै अस्वस्थ थिएँ, मौसम परिवर्तन
ए जस अहिले ठिक हुनुहुन्छ नि? अहिले त ठिक हुनुहुन्छ नि?
हजुर
ल, यो अहिले स्वस्थ हुनु नै सबभन्दा ठुलो कुरो रहेछ अहिले।
एकदमै।
ल ठिकै छ। म रामचन्द्र शर्मा बागलुङदेखि। मैले एउटा यो मालिनी छन्दमा नजानी नजानी मौरी भन्ने शीर्षक राखेर एउटा कविता लेखेको छु, म सुनाउँछु है त।
हस्, एकदमै सुरु गर्नु।
ल, आवाज आयो जस्तो लागेन, म सुनाइहालेँ। पर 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 उडी मौरी फुल फुलै रमायो, पर पर उडी मौरी फुल फुलै रमायो, घर मिठो चतुर भई साथमा नै छ रानो, हर क्षण चतुर भई साथमा नै छ रानो। अडियोल निगरानी गर्छ आँखा लगाई, अडियोल निगरानी गर्छ आँखा लगाई, प्रतिपक्ष सरकारी ठ्याक्क त्यस्तै लडाई, प्रतिपक्ष सरकारी ठ्याक्क त्यस्तै लडाई। जब जब शत्रु आई घरमा सुमसुमायो, तब तब बुझी मौरी घर एम्बुस बनायो, तब तब बुझी मौरी घर एम्बुस बनायो। पर पर अति टाढा सम्म पुग्ने छेडैमा, पर पर अति टाढा सम्म पुग्ने छेडैमा, डुली डुली मह जम्मा गर्छ उसले घरैमा, डुली डुली मह जम्मा गर्छ उसले घरैमा। सरसर हितकारी स्वस्थ धेरै कुरामा, सरसर हितकारी स्वस्थ धेरै कुरामा, श्रम अनि बलिदानै त्याग गर्ने कुरामा, श्रम अनि बलिदानै त्याग गर्ने कुरामा। झटपट जब पायो सूचना दिन्छ आफै, झटपट जब पायो सूचना दिन्छ आफै, कति पर रछ खाना भन्छ घुम्दै ऊ आफै, कति पर रछ खाना भन्छ घुम्दै ऊ आफै। भुनु भुनु गरी घुम्दै सूचना दिन्छ साँचो, बुनु बुनु गरी घुम्दै सूचना दिन्छ साँचो। मह अनि माहुरीको काम जहिले छपाको, मह अनि माहुरीको काम जहिले छपाको, दिन्छ आफै रमाई। सरल मिहिन चाका चट्ट लोला बनाई, सरल मिहिन चाका चट्ट लोला बनाई। चट चट गरी चाका काटी चम्मै चपाई, टुपु टुपु मह जम्मा खान्छ मान्छे रमाई, टुपु टुपु मह जम्मा खान्छ मान्छे रमाई, टुपु टुपु मह जम्मा खान्छ मान्छे रमाई। मैले त यस्तो पो भने त।
एकदमै मिठो कुटु कुटु काटेर मह खान्छ मान्छे भन्दै हुनुहुन्थ्यो, रचना सुनाउनु भयो, आभार चाहन्छु।
हस् ल, सम्पूर्ण स्रष्टा द्रष्टा र कुशल प्रस्तोतामा हार्दिक नमन व्यक्त गर्दै मैले शुभरात्रि भने।
शुभरात्रि सर। रामचन्द्र शर्मा हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। सायद काट्न मिलेन जस्तो छ सर, काटेर जानु होला भन्न चाहन्छु। मेरोबाट कट भएको छैन। धेरै धेरै साहित्यिक मनहरूले यतिन्जेलसम्म एक घन्टाको बसाइमा पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु। यो साथ, यो मायाको लागि एकदमै आभार व्यक्त गर्न चाहन्छौँ स्पन्दन परिवार। क्या मन छ यो सर वाचनले भन्दै हुनुहुन्छ, म खाने हो सर। एकदमै मैले यतिखेर भने दीपक मुडबारी सरलाई जोडिरहेको छु, चन्द्र थापा सरलाई देख्दैछु, गजब भन्दै हुनुहुन्छ। स्वागत गर्न चाहे फेरि पनि हजुरलाई। यतिन्जेल एक घन्टाको बसाइमा पनि झन्डै 100 जनाले हेर्दै हुनुहुन्छ हामीलाई, खुसी लाग्छ, माया गर्नुहुन्छ, यसको लागि आभार व्यक्त गर्न चाहन्छु। सुरेश पाण्डे सरलाई पनि देख्दैछु, आहा मिठो भन्दै हुनुहुन्छ। महसरी मिठो कविता, एकदमै धन्यवाद। मर्मस्पर्शी रचना भन्दै हुनुहुन्छ देवी छेत्रीले। मैले दीपक मोडबारी सरलाई हजुरलाई
पूर्णिमाको चन्द्रमा पनि हिजो आज हराउन थालेछ, सारदा कता हो कता बिलाउन थालेछ। बहुत मुस्किल भयो भेट्न, किन हो किन, आज त मन बहलाउन मन लागेछ। नमन सारदा बहिनीलाई अनि नमन सम्पूर्ण स्पन्दन परिवारलाई, उपस्थित अग्रजहरूबाट आशीर्वाद माग्दै, साथीभाइलाई नमन गर्दै र साना साना भाइ बहिनीहरूलाई म आफै पनि आशीर्वाद दिँदै उपस्थित भएँ। समयको लागि आभार, अन्तमा भए पनि जोड्यौ सारदा बहिनी। के सुनाऊ आज तिमीलाई एउटा म तिम्रै कथा सुनाइदिन्छु, नरिसाउ है। यसको रहस्य म अन्तिममा खोल्नेछु। कविताको शीर्षक छ तिमी साँचेको छु। म दीपक मुडभरी मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड। अघि नै मैले तिमीलाई पूर्णिमाको चन्द्रमा भने, रात सुन्दर छ त्यस्तै तिम्रो मुहार, रात सुन्दर छ त्यस्तै तिम्रो मुहार, ताराहरू चम्किला छन् त्यस्तै तिम्रो आँखाहरू, त्यस्तै तिम्रो आँखाहरू। पूर्णिमाको रातको मूल बाटो झैँ तिम्रा ती लामा केश राशि, पछाडि बानी छोरा मात्रै हो, पूर्णिमाको रातको मूल बाटो झैँ तिम्रा लामा ती केश राशि, भर्खर फक्रिएका गुलाबका झैँ तिम्रा कोमल ओठहरू, चन्द्रमा झैँ सुन्दर अनि शीतलता छाएको तिम्रो मुहार, चन्द्रमा झैँ सुन्दर अनि शीतलता छाएको तिम्रो मुहार, चुमिदिउँ झैँ लाग्छ कोमल ओठहरू, बल्झाइदिउँ झैँ लाग्छ प्रत्येक अङ्गहरू, पाखुरी समाएर अङ्कमाल गर्दै गाँसिदिउँ झैँ लाग्छ व्याकुल मनहरू, गाँसिदिउँ झैँ लाग्छ व्याकुल मनहरू। नरिसाउ है साथीभाइ। कहाँ राखौँ, कहाँ राखौँ नअटाएका मेरा इच्छाहरू, कहाँ पोखौँ अब सबै आफ्ना भावहरू। तिमी सुन्दर छेउ, कसले भन्छ होइन भनेर, तिमी सुन्दर छेउ, सुन्दरताको गरौँ कति वर्णनहरू, कोमल तिम्रा मुहारमा सजाउँ कति चुम्बनहरू। जब देख्छु जहिले देख्छु, कहिले कहिले मात्रै देख्छु के, जब देख्छु जहिले देख्छु, हजारौँमा लाखौँमा छुट्याउँछु, सपनी वा विपनी होस् तिमीमै मन बहलाउँछु। चञ्चल आँखाहरू हरपल, चञ्चल आँखाहरू हरपल तिम्रै प्रतीक्षामा हुन्छन्, सम्पूर्ण व्यक्तित्व मेरो मैले तिम्रै लागि साँचेको छु, सम्पूर्ण व्यक्तित्व मेरो मैले तिम्रै लागि साँचेको छु।
धन्यवाद।
रिसाउन नपाई यो कविता आज तिमीलाई सुनाउँदा म खुसी भएँ, तर यो कविता आजभन्दा 40 वर्ष अगाडि जब म 20 वर्षको थिएँ त्यति बेला लेखेको कविता थियो। आज पनि शारदालाई सुनाउँदाखेरि ठिक्क होला जस्तो लागेर सुनाइदिया हो है।
धन्यवाद सर। उपस्थितिको लागि कविता मलाई योग्य ठानेर रचना सुनाउनु भयो, आभारी।
तिमी यसैको योग्य छौ, तिमीलाई पुनः म नमन गर्छु। तर मेरो गएको जल पठाइदेऊ, म पिउन चाहन्छु गएको जल छिटोभन्दा छिटो। अब चाहिँ मसँग समय छैन, म उत्पात गर्न खोज्दैछु। मेरो उत्पात गर्ने मनसायलाई सहयोग गर। र मैले भर्खर क्रिएट गरेको छु केही अतिरिक्त स्पर्शहरू भनेर एउटा पेज, त्यसलाई लाइक र सेयर गर्नु। त्यसैबाट म आएर केही उधम मचाउन खोजिराखेको छु, मलाई सहयोग गर्नु भन्दै बिदा हुन्छु अहिलेको लागि। नमन सम्पूर्ण स्पन्दन परिवारलाई र समयको लागि आभार शारदालाई जाँदा जाँदै जोडिदिएकोमा र मैले केही भन्न पाएकोमा। जय साहित्य। मलाई काटेर केही भन्नु, किनभने तिम्रो आवाज मैले सुनिराखेको छैन।
समय रहेको छैन सर, हजुरले काटेर काट्नु अनुरोध। यतिखेर भने मैले केशव बोहरा सरलाई जोडिरहेको छु। सर कस्तो अवस्थामा हुनुहुन्छ? जोडिन मिल्छ भने जोडिनु हुन अनुरोध गर्न चाहे।
नमस्कार। मैले पुऱ्याएँ, यसका लागि माफी माग्न चाहन्छु। स्वागत छ हजुरलाई।
स्वागत छ बहिना, मेरो व्यक्तिगत तर्फबाट भव्य कार्यक्रम चलाउनु भइराखेको छ, राम्रो छ। आवाज कस्तो आइराखेको छ कृपया जानकारी दिनुहुन अनुरोध गरेँ।
एकदमै राम्रो सुनेको छ दाजु, सुरु गर्नुहोस् हजुरको परिचय पनि।
हजुर हजुर, यो बसाइमा हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुमा मेरो व्यक्तिगत तर्फबाट म हार्दिक नमन गर्दछु।
हजुर, सुरु गर्नुहोस्।
जयगढ गाउँपालिका वार्ड नम्बर 1 गान्ध्रा, हाल म भारतको नासिकबाट बोल्दैछु। बहिना, मैले आज मुक्तक ल्याएर आएको छु, म मुक्तक वाचन गर्दैछु। यो प्राविधिकले पनि खासै काम गरेको छैन, त्यसकारण म मुक्तक वाचन गर्न गइरहेको छु। ढुङ्गा पूजा माटो पूजा पुजेर त हेर, ढुङ्गा पूजा माटो पूजा पुजेर त हेर, तिमीले भन्ने राम कुन हो खोजेर त हेर, तिमीले भन्ने राम कुन हो खोजेर त हेर। घाइते बन्ने जटायुलाई ढुङ्गा बन्ने अहिल्यालाई, घाइते बन्ने जटायुलाई ढुङ्गा बन्ने अहिल्यालाई, कहाँ मिल्छ भनी राम सोधेर त हेर, कहाँ मिल्छ भनी राम सोधेर त हेर। दोस्रो नम्बरमा छ, गरी तीर्थ हेर तिमी जङ्गल घुमी हेर तिमी, गरी तीर्थ हेर तिमी जङ्गल घुमी हेर तिमी, हिमालको उचाइमा पुगेर त हेर तिमी, यो योगीको सङ्कल्पभित्र मर्यादामा बाँच्ने भित्र, यो योगीको सङ्कल्पभित्र मर्यादामा बाँच्ने भित्र, चाहिन्छ भने तिमीलाई राम खोजेर त हेर, चाहिन्छ भने तिमीलाई राम खोजेर त हेर। मठ होस् या मन्दिर होस् खोजेर त हेर, मठ हो या मन्दिर हो खोजेर त हेर, अमृत पाइन्छ भन्नेसँग सोधेर त हेर, अमृत पाइन्छ भन्नेसँग सोधेर त हेर, कौशल्याको ममतामा हनुमानको हृदयमा, कौशल्याको ममतामा हनुमानको हृदयमा, सक्छौ भने तिमी गई खोजेर त हेर, सक्छौ भने तिमी गई खोजेर त हेर।
एकदम
हवस् बहिना, मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा हजुर लगायतमा सम्पूर्ण कविवरज्यूमा म हार्दिक नमन आभार व्यक्त गर्दछु। राम्रो चलाउनु भइराखेको छ, राम्रो छ। जति पनि प्रत्यक्ष र अप्रत्यक्ष फेसबुक लाइभमा यो हाम्रो युनिटमा जोडिनु भएका कविवरज्यूलाई म हार्दिक आभार व्यक्त गर्दै अहिले म छुटिने अनुमति चाहन्छु। शुभरात्रि, शुभ पल, जय होस्, जय स्पन्दन, जय साहित्य। हुन्छ बहिना, ल
हस्, शुभरात्रि सर। हस्, केशव बोहरा सर हुनुहुन्थ्यो, एकदमै मिठो सर काटेर जानु होला, मेरोमा काट्न
हजुर, शुभरात्रि। कट गर्नु बहिना, हजुर कट गर्नु,
मेरोबाट काट्न मिलिरहेको छैन सर, एकछिन मैले काट्ने प्रयास गरिरहेको छु।
कट गर्नु बहिना।
कट गर्नु। हस्, एकछिन है त, मेरोबाट कट भइरहेको छैन सर। अनि
अब यताबाट मैले पहिला रिक्वेस्ट भेजेको, त्यही भएर अहिले त्यस्तो छैन, बाहिर फेरि आउनुपर्छ।
एकछिन है त, काट्न मिलिरहेको छैन हजुर।
ल म बाहिर आउँछु,
हस् हुन्छ।
ल ठिक छ, म बाहिर आउँछु, भइहाल्छ ल।
हस्, कहिलेकाहीँ यो नेटवर्कको समस्याले कहिले जोड्न मिल्दैन, कहिले काट्न मिल्दैन, यस्तै छ। धन्यवाद यो बसाइका लागि पनि भन्न चाहन्छु। पुजेर त हेर वा यतिन्जेलसम्म हेरेर जोडिनु सर कहाँ मिल्छ? ए धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ, तर पनि मैले त्यति धेरै साहित्यिक रिक्वेस्टहरू देखिरहेको छैन। त्यसैले अब भने म यो बसाइबाट छुटिनै पर्ने हुन्छ। मैले रामचन्द्र रामदेव सरलाई जोड्न खोजिरहेको थिएँ, कवि काफ्ले सरलाई पनि जोड्न खोजिरहेको थिएँ, रिक्वेस्ट देखिरहेको छैन। यदि मिल्छ भने जोडिनु हुन अनुरोध गर्न चाहन्छु। र रामदेव सर कस्तो अवस्थामा हुनुहुन्छ? स्विच अफ गर्नु, कस्तो अवस्थामा हुनुहुन्छ? जोडिन मिल्छ भने जोडिनु हुन अनुरोध गर्न चाहन्छु।
र यतिखेर भने मैले कवि सरलाई एडिङ गरिरहेको छु, कवि काफ्ले सरलाई एडिङ गरिरहेको छु। कल आएको नआएको जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहे। बिमला जीले एडमी भन्नुभएको छ। हस्, मैले यतिखेर चन्द्र थापा सरलाई एडिङ गरिरहेको छु। कल आएको नआएको जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहे सर, चन्द्र थापा सर।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार।
हेलो,
ए हजुर,
सुन्नेको छ मेरो आवाज?
हजुर एकदमै सुने।
हेलो हेलो, सुन्नेको छ मेरो आवाज? कमेन्ट बक्समा कृपया जानकारी गराइदिनु होला साथीहरूले। मैले प्रस्तोताज्यूको आवाज सुनिराखेको छैन र म ढिलो नगरिकन के गरौँ, सुनिएको छैन।
हस्, सुरु गर्नु, सुरु गर्नु।
ए हुन्छ हुन्छ। लाइभ हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार गरेँ। म।
फेरि पनि काटिन पुग्यो, काटिएको छैन तर नेटवर्कले साथ दिएन जस्तो छ। चन्द्र थापा सर, काट्न पनि मिलेन र हजुरको भोइस पनि सुनिएन। काटिनु भयो, राम्रो सुनिएको छ भन्दै हुनुहुन्थ्यो। एकदमै सरको भोइस राम्रोसँग सुन्न सकेन। फेरि पनि जोडिनु हुन अनुरोध गर्न चाहन्छु चन्द्र थापा सरलाई। यतिखेर मैले कवि काफ्ले सरलाई जोड्दैछु। सुन्न एकदमै आतुर छौँ हजुरको रचनाहरू। आज कार्यक्रम थियो उहाँहरूको, तर मैले सुन्न पाएन, त्यतिखेर मेरो ड्युटी थियो। नमस्कार, स्वागत छ हजुरलाई।
हजुर नमस्कार, आराम हुनुहुन्छ?
आज हजुरको कार्यक्रममा म सुन्न पाएँ, आज म अलि बिजी पनि थिएँ। एकदमै स्वागत गर्न चाहन्छु हजुरलाई। परिचयसँगै आफ्नो रचना राखिदिनु हुन अनुरोध पनि गरेँ।
होइन, ठिक छ। हजुरले मलाई हजुरको कार्यक्रममा पनि अस्ति अस्ति पनि जोड्न कोसिस गर्नुभएको थियो, म आफ्नै कारणवश जोडिन सकेको थिइनँ। आज चाहिँ अघि अलि तयारी अवस्थामा थिइनँ हजुरले रिक्वेस्ट गर्दा, अनि फेरि पुनः जोडिनु पर्यो आज भनेर। हुन्छ, म धेरै समय नलिकन आफ्नो एउटा रचना राख्न चाहन्छु।
एकदमै खुसी लाग्यो सर।
नमस्कार, सम्पूर्ण कार्यक्रम निहालेर बस्नुभएका सम्पूर्ण सम्पूर्ण आदरणीय स्रष्टा व्यक्तित्वहरूमा हृदयदेखि नमस्कार गर्छु। म कवि काफ्ले दोलखादेखि हाल काठमाडौँदेखि जोडिरहेको छु यो कार्यक्रममा। म एउटा गजल राख्ने अनुमति चाहन्छु।
हस्, सुरु गर्नुहोस्।
मेरो गजल यसरी सुरु हुन्छ। सकिन्न नाप्न आयु लम्बाइ फरक छ साथी, सकिन्न नाप्न आयु लम्बाइ फरक छ साथी, हेर्ने हैसियत नहो चौथाइ फरक छ साथी। तिमीले सुनेको पीडा र मैले भोगेको पीडा, तिमीले सुनेको पीडा र मैले भोगेको पीडा, पीडा त एउटै होला भोगाई फरक छ साथी, हेर्ने हैसियत नहो चौथाइ फरक छ साथी।
वाह, एकदमै।
पापी भनौला जसलाई वधशालामा हुन्छ, पापी भनौला जसलाई वधशालामा हुन्छ, दुःख काटेर जिउने कसाई फरक छ साथी, हेर्ने हैसियत नहो चौथाइ फरक छ साथी।
आहा, आहा। ए मिठो।
छानो जलायौ के भो यो दिल जलेकै थियो, छानो जलायौ के भो यो दिल जलेकै थियो, यो दिल जलेकै थियो, छानो जलायौ के भो यो दिल जलेकै थियो, मात्रै जलाउने त्यो सलाई फरक छ साथी, हेर्ने हैसियत नहो चौथाइ फरक छ साथी। म अन्तिम मक्ता शेरमा छु अब।
हजुर।
गन्तव्य एउटै हो सबको आखिर घाटसम्म, गन्तव्य एउटै हो सबको आखिर घाटसम्म, प्रत्येक पैतालाको हिँडाइ फरक छ साथी, सकिन्न नाच्न आयो लम्बाइ फरक छ साथी, हेर्ने हैसियत नहो चौथाइ फरक छ साथी, दुःख काटेर जिउने कसाई फरक छ साथी। धन्यवाद।
आहा, एकदमै मिठो रचना सुनाउनु भयो, यसको लागि आभार व्यक्त गर्न चाहन्छु। हजुरलाई सुन्ने रहर हुँदा हुँदै पनि जोड्न सकिरहेको थिएन, आज सफल भएँ म, एकदमै आभार व्यक्त गर्न चाहन्छु सर, धन्यवाद यो उपस्थितिका लागि।
हजुर, धेरै धेरै पटक प्रयास गर्नुभएको थियो, मैले आफ्नै कार्यव्यस्तता अब विभिन्न कारणले जोडिन सकेको थिइनँ। आज चाहिँ समय पनि मिल्यो र जोडिन पाइयो, एकदम धेरै खुसी छु। यहाँप्रति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रम निहालेर बस्नुभएका, मिठा प्रतिक्रिया जनाइरहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हृदयदेखि नमन गर्दै छुटिन चाहेँ। हस्, शुभरात्रि।
हस्। कवि काफ्ले सर हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। एकदमै मिठो रचनाहरू लेख्नुहुन्छ, आउनुहुन्छ। मेरो कार्यक्रममा मैले जोड्न खोजिरहेको थिएँ धेरैचोटि, तर म असमर्थ भएको थिएँ। आज चाहिँ जोड्ने अवसर मिल्यो, सुन्ने अवसर मिल्यो, उहाँलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु यो समयको लागि पनि। र चन्द्र थापा सरलाई जोड्ने रहर हुँदा हुँदै पनि सर पक्कै पनि जोडिनु भएन जस्तो लागिरहेको छ मलाई। अनि मलाई एकजना सिस्टरले जोड्नुहोस् भनेर रिक्वेस्ट गरिरहनु भएको थियो, उहाँको रिक्वेस्ट मैले अहिले देखिरहेको छैन। यतिखेर मैले रामदेवा सरलाई जोडिरहेको छु। त्यसपछि चाहन्छु। नमस्कार, धेरै लामो
एकदम एकदम नमन नमन गरेँ मिस, एकदम जोडिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सन्चै हुनुहुन्छ? हजुर हुन्छ, ठिक छ मिस। म आफ्नैतिर लाग्नु, म आफ्नै रचनातिर वाचन गर्न आज्ञा चाहन्छु मिस। हुन्छ हस्। म रामदेउबा, घर डोटी, र म अहिले चाहिँ प्रवासमा भारतमा छु भन्नुपर्छ। हुन्छ, म आफ्नै गजल सुनाउन चाहन्छु। सबै सिमाना ढाक्ने गरी, सबै सिमाना ढाक्ने गरी तार लगाएर, सबै सिमाना ढाक्ने गरी तार लगाएर, बचाऊ हाम्रो मातृभूमि बार लगाएर। सबै सिमाना ढाक्ने
सबै गरी तार लगाएर बचाऊ हाम्रो मातृभूमि बार लगाएर।
बचाऊ हाम्रो मातृभूमि बार लगाएर। अन्यायका विरुद्धमा लड्दै अब हामी, अन्यायका विरुद्धमा लड्दै अब हामी, छाड्नै पर्छ शोषकलाई बार पार लगाएर, बचाऊ हाम्रो मातृभूमि बार लगाएर। जनताको सरकार बन्छ त्यतिखेर, जनताको सरकार बन्छ त्यतिखेर, जनताको सरकार बन्छ त्यतिखेर, जरै काटी सामन्तको मार लगाएर, छाड्नै पर्छ शोषकलाई पार लगाएर। चारवटा हरफको थियो मिस, म अन्तिम हरफमा छु। गरिबका बुई चढी, गरिबका बुई चढी जसले देश लुट्छ, गरिबका बुई चढी जसले देश लुट्छ, झुन्ड्याइन्छ खुर्सानीको खार लगाएर, चरै काटौँ सामन्तको मार लगाएर, छाड्नै पर्छ शोषकलाई पार लगाएर, बचाऊ हाम्रो मातृभूमि तार लगाएर, सबै सीमा ढाक्ने गरी तार लगाएर। हजुर मिस, नमन।
धन्यवाद उपस्थितिका लागि।
एकदम एकदम यहाँ धन्यवाद दिन चाहन्छु र यहाँ मलाई प्रतिक्रिया दिनुहुने सम्पूर्ण।
र देउवा सर हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। अब भने म बिदा हुनै पर्ने हुन्छ, किनकि कति बज्यो, 11:30 भइसकेको छ यहाँ। धेरै लामो समय पनि बसेँ होला पक्कै पनि म। यति भन्दै सम्पूर्णप्रति शुभरात्रि भन्न चाहन्छु। जसले यतिन्जेलसम्म कार्यक्रम सुनेर हेरेर साथ दिनुभयो यसको लागि हजुरहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु र यो बसाइलाई सभ्य र भव्य रूपमा सफल बनाउनका लागि तपाईँहरूले खेल्नु भएको भूमिकाप्रति एकदमै विशेष आभार व्यक्त गर्दै यो बसाइबाट बिदा गर्न चाहन्छु। शुभरात्रि। शुभ।